हेलो गाइज, गुड मर्निङ सबैजनालाई। म चाहिँ भर्खर बेडबाट उठेको छु। मेरो बुढी चाहिँ नाइट ड्युटीमा गएको छ। अब आउने बेला हुन लाग्यो। अहिले चाहिँ मर्निङको 7:50 भएको छ। अब बुढीलाई उता बाटोसम्म लिन जानुपर्छ। बिचरा रातभरि काम गरेर आएको छ है। आज चाहिँ हाम्रोतिर दामी घाम लागेको छ, हेर्न सक्नुहुन्छ। वाउ, दामी मर्निङको भ्यू दामी छ। यो चाहिँ जाली भएर अलि राम्रोसँग देखेको छैन। तर लास्टै जाडो जाडो छ। बिचरा रातभरि काम गरेको मान्छेलाई गाह्रो हुन्छ, त्यही भएर खानासाना बनाएर बस्नुपर्छ गाइज। अहिले चाहिँ हाम्रो चाहिँ बुढाबुढीको ढेँडो प्रोग्राम छ। म चाहिँ खाना बनाएर बस्छु। बुढी ठ्याक्क स्टेसनमा आएपछि बुढीलाई लिन जान्छु। हेलो साथीहरू, मैले चाहिँ मेरो बुढी आउनुभन्दा पहिले नै ढेँडोसँग खाने कुखुराको मासु ग्रेभी ग्रेभी तालमा बनाइसकेको छु। अनि यता चाहिँ मेरो बुढीलाई यो सक्खरखण्ड मनपर्छ भनेर मैले चाहिँ पकाएर चिसो बनाएर राखेको छु। अब चाहिँ बुढी आउने बेला हुन लाग्यो होला सायद। स्टेसनमा लिन जाने भनेको ऊ चाहिँ साइकलमा आउने रे, त्यही भएर म चाहिँ लिन नजाने भएँ। यता चाहिँ मैले ढुङ्ग्रो पनि फुराएको छु। अब चाहिँ ढेँडो चाहिँ बुढी आएर बनाउँछ। अब बुढीको वेटिङमा छु। यस्तै हो, अब जाडोको बेलामा ढेँडो टक्क खाने, कोदोको ढेँडो है। अब चिया बनाएर कफी बनाएर राखिदिनु पर्ला बुढीलाई। एकछिनमा आउँछ होला अब 10-15 मिनटमा। अनि त्यहाँदेखि ढेँडो पकाएर खाना स्टार्ट गर्छौँ है त गाइज। ल बुढी आयो।
ए यस्तो पारामा आइरहन
welcome welcome, छिटो आऊ। हो डन आयो, डन
तपाईँले 2 दिन भएको र के गर्नुभएको भन्नु न।
डन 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 डन। ढोका बन्द गरिस्यो बुढी।
म अनि 20 मिनट आइपुगेँ।
ए किन त्यस्तो छिटो?
अनि छिटो होइन, ढिलो हिँडेको थियो, छिटो हुने रहेछ त्यो त बाटो त।
ल ल, जाडो भएन?
ल तपाईँलाई भने ट्रेनको बाटो भन्दा ट्रेनमा हिँड्यो भने 3 मिनट, त्यसपछि त तपाईँले 20-25 मिनट हिँड्नुपर्छ।
ल आऊ ल। हो
अझ
तिमी पो तातो रहेछ है।
म त गर्मी भएर कस्तो भएर
ल ल ल ल, भित्र हिँड। टुङ टुङ टुङ। हेलो साथीहरू, आज चाहिँ हामी बुढाबुढी ढेँडो प्रोग्राम।
ढिलो प्रब्लम।
डल्ले चाहिँ आज कामबाट आएको हो फर्केर, नाइट काम गरेर है।
हजुर,
आज अहिले चाहिँ मर्निङको 11 बज्नु लागेको छ, 5 मिनट बाँकी छ 11 बज्नुलाई। हाम्रो ढेँडो चाहिँ रेडी भइसकेको छ फाइनल्ली। यता छ हाम्रो, यो चाहिँ मेरो ढेँडो हो, ढेँडो अनि कुखुराको मासु मैले बनाएको। ढेँडो चाहिँ बुढी र मैले मिलेर बनाएको। अनि यता चाहिँ बुढीको छ, बुढीको चाहिँ शिवजीको उस जस्तै भएको छ। अब ढेँडो चाहिँ बुढीको चाहिँ 3 तले भए, लास्टमा पनि यो माथिको डल्लो थप्या हो। अनि यता चाहिँ हाम्रो जुस छ, यता ढुङ्ग्रो, यस्तै छ। अब हामी चाहिँ अब घरमा जसोतसो जाडोको बेलामा यो ढिँडो र कुखुराको मासु है। अब हामी चाहिँ सुरु गर्छौँ है त गाइजहरू। ल ल साथीहरू, तपाईँहरू पनि जाडोको बेलामा यसरी घरमै बसेर कोदोको ढिँडो अनि कुखुराको पायो भने पाएसम्म चाहिँ लोकल कुखुराको मिठो हुन्छ। तर हाम्रो चाहिँ यो ब्रोइलर हो, ब्रोइलर डिप फ्रिजको हो, त्यही पनि दामी भएको छ। मैले सकेसम्म आफ्नो बल लगाएर आफ्नो टेक्निक लगाएर बनाएको छु। बुढीलाई कस्तो लाग्छ? मलाई चाहिँ मैले चाहिँ अघि एकचोटि चाखेको थियो,
मलाई चाहिँ एकदम राम्रो लाग्यो है। खाएको चाहिँ छैन तर एकदम खुसी लागिरहेको छ मलाई एकदम।
खुसी लाग्छ अरे। अब चाहिँ खाएर चेक गरौँ। ल साथीहरू, हामी चाहिँ अब खान्छौँ है त।
अझ पनि देखाइ अब हातले कसरी खाने होला है।
ल साथीहरू, ल हामी चाहिँ खान्छौँ अब। यता दा किमा।
किमा।
ल काम काम तेलमा यसरी चपाउनु पर्छ कि, किनभने हातमा टाँसिन्न नि त।
है त, काम है त। के हो र? ए हो, ए नत्र त्यस्तै गर्नुभयो नि
ल ल
हो। टाइमको मिठो, म पनि खुवाइदिन्छु नि त तपाईँलाई।
घिउ पोख्यो के, अलिकति दुलो बनाऊ।
हो, कसरी म आउन्न नि।
ल
हौ कस्तो मिठो, हौ मिठो तपाईँले बनाएको हो तरकारी।
तरकारी खाऊ न फर्स्ट, मैले बनाएको मासु। त्यो धुलो खोर्सानी पिरो रहेछ नि।
पिरो, ल मिठो,
यहाँ राख,
मिठो बन्नुभयो रहेछ। वाउ दामी।
यस्तो गर्ने ढेँडो त कसम दामी मिठो भयो यार।
अन्त घिउ कस्तो छ भन्नु त? फर्स्ट टाइम बनाएको हो चाहिँ ल्याएर होइन।
घिउ पनि दामी छ, त्यो नेपालतिरको लोकल घिउ जस्तै छ,
हो, मैले खिल्ला नचपाइकन निल्छ मान्छेहरूले, निल्छ नि त यसरी सक्दैन। कस्तो खिल्ला निल्छ नि मान्छेहरूले, म सक्दिनँ हो नचपाइकन त। ट्राई गर्छु,
त्यत्तिकै पिरो रहेछ यो है। पिरो खुर्सानी खानै परेन।
चबाउनै पर्छ मैले ढेँडो त नचपाइकन खानु ल। खिल्ला निल्छ खै मिठो,
तिमीलाई खास ढेँडो मन पर्दैन नि है, आज त खतरा खायो त,
तर तपाईँले खतरा मिठो बनाउनु हो।
किन यसमा आउँदै राख त।
भयो भयो, अन्त लाइट तल होला कि त्यही भएर माथि त
दामी भएर चाहिँ ढेँडो है,
दामी। ल म जहिले ढेँडो खाँदैन ढेँडो खान्न भन्थेँ मैले, पल्किन्छ यो ढेँडोमा खान्छ।
मिठो छ साथीहरू। यसरी आफूले घरमै बनाएर खायो भने त यस्तो बुढाबुढी बसेर आफ्नो फ्यामिलीसँग बसेर यसरी खायो भने यतिभन्दा योभन्दा आनन्द कहिल्यै आउँदैन।
तर मलाई चाहिँ खुसी लाग्छ क्या, मलाई जे मनपर्छ तपाईँलाई त्यही मनपर्छ नि त होइन? तपाईँलाई जे मनपर्छ मलाई त्यही मनपर्छ।
न साग साग खानुपर्छ।
कस्तो मिठो भएको।
बुढीले नै आज त ढेँडो त मजासँग खायो है, सकाउनलाई है। वाउ,
कस्तो हात चिलायो म त फेरि, हातले भात खायो भने त फेरि तरकारी फेरि नुनले चिलाउँछ नि त हात। मिठो बनाएको खान्छ तपाईँले, मिठो बनाउनु भएको छ।
नेपालमा ढेँडो देश ढेँडो, नेपाली ढेँडो।
मिठो
मिठो भएपछि खानालाई टाइम लाग्दैन, नमिठो भयो भने चाहिँ 1 घन्टा लाग्ने मान्छेलाई।
मिठो भयो भने तपाईँले तरकारी कति धेर बनाउनु भयो रहेछ है।
यहाँ अझै टन्नै छ। अब त मलाई नै आयो ढेँडो बनाउन।
त्यो मैले बोटुकमा राखेको थिएँ नि छुट्याएर, त्यो यति धेर भएको
के भयो
फ्रिजभित्र राखेको थिएँ नि त बोटुकमा छुट्याएर भोलिलाई भनेर कुखुराको मासु त्यही बनाउनु भएको तपाईँले कति धेर भएको है?
त्यो सबै?
यो भर्री बनायो भने धेरै हुने रहेछ।
दुईजनाले कति नै खान सक्छ र।
हो।
आमा बुढीले नि सकाइदियो,
दामी मिठो भएको नि त।
तर उसको भन्दा मेरो धेरै थियो नि त फेरि है, अलिकति ठुलो थियो मेरो है।
फेरि अब चामल भात नै खाने होइन?
पाइता चाहिँ धेरै खानुहुन्थ्यो, अहिले त धेरै होला जस्तो लाग्थ्यो, अहिले त है खाँदा खाँदै है
हुने रहेछ है।
कसम पायो भने फेरि खान्थ्यो, छैन ढेँडो सक्यो, अब भात खाने।
सक्यो ढेँडो।
कस्तो भयो ढेँडो?
एकदम मिठो, दामी दामी दामी।
कति खान्छौ? ढेँडो त धेरै त थिएन, मजासँग खाऊ न।
भयो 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 भयो।
ल दिनभरि काम छैन, खाने सुत्ने अलि, तर ठिकै हुन्छ होला भात त सकाउनु पर्छ यता। यो अलिकति पानी धेरै सोच्दो रहेछ है कान्छी है,
तपाईँ उता जानुभएको यतिको? तपाईँ त्यहीँ हो बस्नुभएको?
यहीँ हो,
हो। साग छ पनि, मलाई मासु पुग्यो, मासु पुग्यो मलाई।
वाक्कै भयो।
मासु यहाँ छ चाहिँ।
यो चाहिँ साग न ग्रेभी।
ल थोरै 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 ल।
ल
ओके,
अहिले फेरि थप है।
हो यत्रो धेरै।
न मासुको चप्टा
म त भयो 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 छ क्या।
अलिकति ठुलो हुन्छ कि, साह्रै सानो भयो कि मेरो बुढी,
अलिकति आउनु,
अलिकति वेट बढ्छ, ए वेट हाइट बढ्छ कि। ल चेस
थोरै त आउनु न, मैले अघि नै खाइसक्यो, पिसेको।
चेस।
त्यस ल है त, चामल भात अब चाहिँ, अब चाहिँ चामल भात।
ढोङ्ग्रो सोङ्ग्रो खानालाई चाहिँ अगाडिको कोदालो काम लाग्छ है हाम्रो। मजासँग मोलेर खाऊ है।
दामी भएको मिठो
हाम्रो भात देखेको चाहिँ रहेछ छैन, ढेँडो त देखाउन पाइन्न। भात चाहिँ यस्तो छ गाइजहरू। भात दिउँ छ,
भयो भयो चम्चा।
भोक लागिरहेको थियो हो।
भोक त लाग्थेन, काममा नि खाएको, काममा नि खाएको बिहान। अहिले पनि बिहानै हो भने त खतरा खाएँ नि त मैले त।
जुस नजुस खानु, जुस पनि खाऊ। भात हालिदिउँ कान्छे, मासु खान सक्दैन भने नखाऊ, बढी मुरियारी नगर।
म त मासु अटाउँदैन
ढेँडो धेरै भयो नि त, यति खाए पनि ढेँडो त धेरै स्पेस लिन्छ क्या त्यसले, फेरि भरे बेलुकासम्म भोक लाग्दैन।
मैले। त्यो खाएँ नि त, जहिले यस्तै हुन्छ। म बिहान नि खायो सलादहरू,
सखरखण्ड खायो
सकरखण्ड खायो, सलाद खायो, कफी खायो,
अनि के ब्रेड जस्तो कुरो नि खायो।
ब्रेड पनि खायो। अनि कति अटाउने होइन पेटमा, धेरै कति अटाउने थुप्रै।
एउटा पेटमा चार पाँचवटा हालेपछि है। ल साथीहरू, हाम्रो ढेँडो कार्यक्रम चाहिँ सक्यो। ओभरअलमा आज मैले बनाएको, मैले 8 बजी उठेर, 8:30 बजी उठेर बनाएको मेहनत आज चाहिँ मेरो बुढीलाई
दामी भयो नि त, मिठो लाग्यो।
मिठो लाग्यो अरे।
Thank you.
तपाईँहरू पनि खान चाहनुहुन्छ भने 010मा कन्ट्याक्ट गरेर आउनुहोला। एक छाक भात चाहिँ फ्रीमै खान सक्नुहुन्छ है बुढी?
हजुर।
मासु पनि छ, पिठो पनि छ। कुन दिनको कति बजी आउने त्यो चाहिँ 101मा, 010 हो कि 101मा बिर्सियो, 010मा होला, 010मा कन्ट्याक्ट गरेर आउनु चाहिँ नभुल्नु होला। ल साथीहरू, अब तपाईँहरूले हाम्रो भिडियोलाई लास्टमा हेरिदिनु भयो, त्यसको लागि हामी के भन्छौँ?
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.
यो पिउनु घुटुक घुटुक गरेर आउँछ भने।
See you next video. Bye bye.
Bye bye.